ओखलढुंगा जिल्लाको खिजीदेम्बाको नवनिर्मित खिजीदेम्वाखजी चन्देश्वरी एयरपोर्टमा तारा एयरले 7 पौष 2076 मा सफलतापूर्वक परीक्षण उडान गरेको छ। 13 वर्ष अघि निर्माण सुरु गरिएको हवाई मैदानमा सोमबार परीक्षण उडान भएको हो। पर्यटन मन्त्री योगेश भट्टराई र ओखलढुंगा पर्यटन विकास समितिका अध्यक्षले यस एयरपोर्टको उद्घाटन गरे। रामेछाप, सोलु र ओखलढुंगाका 6 स्थानीय तहका सर्वसाधारणका लागि खिजी चण्डेश्वरी विमानस्थलले ठूलो योगदान पुर्याउने भएका कारण हवाई मैदानलाई नियमित उडानका लागि पहल गर्न अनुरोध गर्दै कालो पत्रेका लागि पहल गरिदिन खिजीदेम्बा गाउँपालिका अध्यक्षले आग्रह गर्नुभएको छ। नागरिक उड्डयन प्राधिकरणले गत वर्ष निर्माणको गति बढाउने प्रतिबद्धतापछि एयरपोर्ट सफलतापूर्वक निर्माण भएको हो। परीक्षण उडान गर्ने क्रममा तारा एयरले बिहान 9:30 जाँदा टुक लिएको थियो भने बिहान 9:38 जाँदा छुटेको थियो। पर्यटन मन्त्री योगेश भट्टराईले पर्यटन वर्ष 2020लाई लक्षित गरी परीक्षण उडान गरिएको हवाई मैदान ओखलढुंगाको पश्चिमी भेगको पर्यटन प्रबन्धमा टेवा पुर्याउने हवाई मैदान हुने बताउनुभयो। भविष्यमा एयरपोर्टलाई लुक्ला एयरपोर्टसम्म पुग्नको लागि ट्रान्जिट पोइन्टको रूपमा प्रयोग गर्न सकिनेछ। एयरपोर्टको नियमित सञ्चालनका लागि प्रयासहरू भइरहेका छन्। हाल नेपालमा 54वटा घरेलु एयरपोर्टहरू छन् भने नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार तीमध्ये 27वटा मात्र सञ्चालनमा छन्। पर्यटन मन्त्री भट्टराईले सफल उडानपछि सोसल मिडियामा लेखे, ओखलढुंगा जिल्लाको खिजीदेम्बा विमानस्थलमा आज सफल परीक्षण उडान भइसकेको छ। निर्माण कार्य सम्पन्न गरेर आवश्यक प्राविधिक तयारी गरिसकेपछि नियमित उडानहरू चाँडै नै बनाइनेछ।
कालोहरू हुँदो रहेछ त्यो त है। चार हवा छैन, दुईटा इन्जिन। यतिकै त जाँदै।